एसपी सरलाई फोन गरेर साइबरको म आउनु पऱ्यो भने भोलि बेलुकासम्म म काठमाडौँ पुग्छु, पर्सि बिहान आउँछु भनेको थिएँ मैले नि, होइन।
के को साइड लाग्ने? कहाँ किन साइड लाग्ने?
आदर्श सर एकदम अर्जेन्ट छ, मलाई एकपल्ट फोन गर्नु नि त।
कस्तो कुरा गर्नुहुन्छ? कस्तो कुरा? नागरिकको कुरा त्यत्तिकै बन्द हुन्छ यार।
होइन, एकछिन पर्यो।
बिच बाटोमा जाम कसले गराएको? हामीले गराएको? जाम त तपाईँले गराएको।
आइजी साहबको फोन नम्बर छ, ल्याउँछ म कुरा ल्याउनु।
कुराकानी गरौँ, फटाफट कुराकानी गराउनुहोस्, नत्र भने अरू थप तनाव र समस्या बढ्छ यहाँ। हिजोको जस्तो नागरिक छैन नि यार। नागरिकहरू जीव ज्यान फाल्न तयार छन् अब।
अचम्म छ यार। होइन, मुद्दा चाहिँ सार्वजनिक अपराध अरे क्या? क्या हो सार्वजनिक अपराध भनेको?
उहाँ सिधै जाने हो, गृह मन्त्रालयमा जाने मान्छे हो, प्रधानमन्त्रीसँग जाने मान्छे हो। यहाँ बाटा छेकेर गाई जात्रा हँसाएर यो थप तनाव, यहाँ उल्टो यहाँ उत्पात मचिन्छ।
हामीले
यहाँ अहिले यहाँ दसौँ हजार मान्छे सडकमा आउँछ, अनि त्यसपछि त्यसको चाहिँ परिणाम फेरि
ए एसएससी सर, ए रमेश सर, यहाँ सुन्नु, अनि यहाँ त मलाई पक्राउ पुर्जी पठाएको छ त। मलाई त यहाँ परिसरबाट पक्राउ पुर्जी पठाएको छ त एसएससी सर। म यसो गर्नु नि त, अनि मलाई किन पक्रिनु? म आउँदै थिएँ उहीँ काठमाडौँ आएर तपाईँकोमा आइहाल्छु नि, यहाँ किन उ गर्नु त? होइन, यसो गरिदिनु न, मलाई यहाँ आउन दिनु न, म खुरुखुरु गाडीमा आउँदैछु, बेलुका अनि आउँला। त्यति गरिदिनु न सहयोग, म केटाहरूसँग घरमै उहीँ आउँदैछु। मैले त अघि भनिसकेँ नि त, मैले छोरालाई पनि तपाईँलाई फोन गर्नु लगाएको थिएँ, त्यति सहयोग गरिदिनु न। ल
एकपल्ट हजुरले त्यहाँबाट हामीलाई सुन्नु न,
एकछिन पर्खिनु। यहाँ आदर्शको पनि फोन आयो यहाँ पिएमको।
त्यसलाई शान्तिपूर्ण तरिकाले अवतरण गर्ने कुरा गरौँ होइन। यो अहिले अप्ठ्यारो
होइन शान्तिपूर्ण हजुरले भनेको मैले रिक्वेस्ट गरेँ, उहाँले भनेअनुसार गरेर
ए आदर्शजी नमस्ते, मैले तपाईँलाई बिहान भनेको थिएँ नि, यो निर्वाचन आयोगको पत्रले मलाई अहिले पक्राउ पुर्जी पठाएछ। म यहाँ कार्यक्रम सकेर बाटोमा आउँदै थिएँ होइन, म काठमाडौँ, अनि अहिले चाहिँ परिसरबाट पक्राउ पुर्जी आएको छ। तपाईँले तुरुन्तै यो गर्ने कि हामी अब देशभरि आगो सल्काउन थालौँ? अनि नभनिस्यो भनेको के यो सार्वजनिक अपराध अरे।
बाटो
मैले के गरेको थिएँ बाटोमा? म कार्यक्रम सकेर म काठमाडौँ आउँदै थिएँ, तपाईँलाई भेट्थेँ भोलि।
थुनेर मान्छे
अनि
दाइले एक्लै त हामी पठाउँदै पठाउँदैनौँ।
तपाईँले तुरुन्त आइजीलाई कुरा गर्नुहोस् त, के गर्न खोजेको यो परिसरबाट आइदिन्छ कुरो। पर्खिनु एकछिन,
साइड लगाएर
केही साइड लाग्दैन भाइ, गाडी
लाग्दैन होला।
जनताको लागि बोल्ने मान्छे जनताले एकछिन दुःख पाउँछन् नि, यति रोक्नु
मैले के गरेको त तपाईँहरूले गर्नुहोस् यार, तपाईँ चुप लागेर बस्नुहोस्।
त्यही त साइड उता साइड लगाएर कुरा गर्नु न हजुर, जाउँ त ल। बाटोमा नगर, मान्दिनँ त्यति कुरा त मान्दिनँ।
होइन, मलाई खुरुखुरु जान दिनु, सुन्नुहोस्, खुरुखुरु जान दिनुहोस्। एकजना पुलिस छ, गाडीमै जान्छु म।
होइन सुन्नु न,
यहाँ सुन्नु, होइन एकछिन
हो, एकदम करेक्ट हो त।
सुन्नु न, हजुरलाई हामी प्लेनमा पठाउँछौँ,
गाडीमै जान्छु होइन, प्लेनमा होइन, मेरो यहाँ सामान छ, लुगा छ, जम्मै कुरा छ
सबैलाई हामी दाइलाई एक्लै छोड्दै छोड्दैन नि।
गाडीमा पुलिस जानु नि, तपाईँहरू पठाउनु न पुलिस प्रतिनिधि यार,
होइन।
हामी पठाइन्छौँ कि हामी प्लेनै पठाइन्छौँ।
पठाउनु सकिहाल्यो त। अनि किन
ल
होइन यस्तो सर, हामी दाइलाई एक्लै त छोड्दै छोड्दैनौँ। कस्तो तपाईँहरूको घरमा हामी छोड्छौँ, पुलिसको घरमा त छोड्दै छोड्दैनौँ नि। कि हामी 14-15 जना छौँ, सबैलाई लिएर जानु पऱ्यो नि त।
अचम्म छ सार्वजनिक के अरे। अँ भाइ, त्यो हिजो कुरा गरेको थिएँ, अहिले रमेशसँग कुरा गरेँ, तैँले पनि कुरा गर्थेँ एकपल्ट।
है,
म बाटोमा जाँदैछु यार, त्यही निर्वाचन आयोगको सार्वजनिक अरे अस्तिको त
ए किलो 3 2 किलो 2
बेकार तनाव सिर्जना गर्ने
ल अलि छिटो आउनु।
सिडिओबाट पनि सार्वजनिक अपराध भनेको चाहिँ सिडिओ है भने भोलि सिडिओमा लानु। होइन, फोनको कुरै भएन नि यहाँ त। पर्खिनु पर्ने यहाँ कुरा
नगरौँ, छिटो गरौँ, रिक्वेस्ट गरेर बाटोमा है, प्लिज रिक्वेस्ट गरेर सुन्नु न,
होइन, हामीले गर्ने होइन, यो तपाईँले गरेर सिर्जना, राज्यले गरेको हो। यो राज्य आतङ्क हो। यो जनताको नेतालाई तपाईँको
होइन,
जाउँ न हजुर।
राज्य
डराउनु त डराउँदिनँ होइन, तपाईँहरूको देखिहालेको छ सबै कुरा।
अनि ठिक छ, हाम्रो त के खै
एकदम होइन, राज्यको औकात, पुलिसको औकात सबै।
देऊ त एउटा।
पर्खिनु एकछिन, म यहाँ रमेशसँग।
हामी सिधै उहीँ जाने कुरा छ त, उहीँ जान्छ त यार, के छ हामी कानुनको खिलाफमा हिँड्ने मान्छे हो र।
खै एकैछिन सर, थोरै थोरै छोडो।
होइन, म साइन गर्दिनँ अहिले, एकछिनमा गर्छु। म पनि यहाँ फोन आउँदैछ। रमेश भाइ, कास्की प्रहरी यसो प्रहरी परिसर काठमाडौँ परिसरले पठाएको रहेछ होइन सर?
सबै कुरा रिले गर, सबै कुरा रिले गर बाहिर।
हो
काठमाडौँ परिसर प्रहरी परिसरले पठाएको रहेछ होइन? केही छैन, यहाँ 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 सार्वजनिक यो सार्वजनिक शान्ति विरुद्ध भनेर भनेको छ, त्यही हो।
हामीलाई सबै कुरा थाहा छ, हामी सबै कुरा बुझिरहेको छौँ। तपाईँले उहाँले एकजना प्रहरी राख्नुहोस्, तपाईँले उहाँलाई सकुशल उहाँ पुर्याउनुहोस्, सकुशल उहाँ पुर्याउनुहोस्, कुनै कुरा दुर्घटना हुन्न।
गाडी त नै हामी एयरपोर्ट जाऊँ।
कुरा गर्नु न गृहमन्त्रीसँग।
जोर जुलुम गर्नुभयो थप दुर्घटना हुन्छ।
अब एउटा काम गरौँ त,
बोलेको
बोलेकै आधारमा पक्राउ गरेको छ। आजदेखि हाम्रो सम्पूर्ण वार्ताहरू भङ्ग भएको छ है, एकदम देशभरि चुनाव हुँदैन होइन?
सर यो
उहाँले लिने कुरै होइन, के आवश्यकै छैन।
होइन, पर्खिन पर्खिन
यो गाई जात्रा गर्नै परेको छैन, वहीँको सबै कुरा भइहाल्छ। हामीले सबैले बुझेको छौँ, कसले बुझेको।
सर हजुरकै गाडीमा जाऊँ भने होइन एयरपोर्ट। ल जाऊँ भाइ, छोडिदिनु न प्लिज।
पर्खन कुरा हुँदैछ यार भाइ,
पर्खिन्न भनेको यहाँ गृहमन्त्रीसँग कुरा होइन होइन, तपाईँ जबरजस्ती नगर्नु न,
हजुरकै गाडीमा जाउँ न उता। ल जाऊँ, हजुरकै गाडीमा उता। जबरजस्ती गरे भए त म अहिले नै गर्थेँ नि हजुर।
तपाईँले कसरी गर्नुहुन्छ?
जबरजस्ती गर्नै सक्नुहुन्न तपाईँले, तपाईँले
हेलो
होइन त्यो नगर्नु ल,
पर्खिन, यहाँ गृहमन्त्रीसँग कुरा हुँदैछ।
जबरजस्ती गर्नै पाउनुहुन्न, जबरजस्ती
त्यो सुन्नु न,
सुन्नु न।
गर्न पनि पाउनुहुन्न, जबरजस्ती भन्ने कुरै नै हुँदैन।
हेलो सुन्नु न, दाइलाई यो पोखरा एयरपोर्टबाट अगाडिबाट पक्राउ गर्न लागेको छ होइन? त्यो बर्दिवासी सबै गाडी रोकिदिनु त। पक्राउ गर्नलाई यहाँ आएको छ होइन? सार्वजनिक के के अरे मुद्दा सार्वजनिक शान्ति विरुद्ध भनेको छ।
लानमा पनि सबै उ गर्नु भने विजयहरूलाई।
बर्दिवासबाट काठमाडौँ एउटा पनि गाडी जानु नपाओस्,
त्यसैपछि आगो सल्किन्छ।
टोल्किन्छ नि अनि।
अब यो त अचम्म हो नि त, म त जनताको कुरा लिएर हिँडेको होइन।
अब के हुन्छ अब दाइ, तपाईँलाई अब पक्राउ गर्ने तयारी भइरहँदाखेरि तपाईँले वार्ता अब भङ्ग हुन्छ, कुनै पनि शर्त अब लागु हुँदैन,
अब यो त वार्ता हुँदैन होइन, वार्ता भङ्ग। अब यो छ, यो होइन, यो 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 पश्चिमाहरूको सरकारसँग वार्ता हुँदैन,
17 sir, 17 sir.
अब आन्दोलनमा कहिले
आन्दोलनमा विश्राम छ, चुनाव हुँदैन।
एकदम साइलेन्ट है, कहीँ दायाँ बायाँ यताउता केही नगर्नु।
टोली पक्राउ।
तपाईँ अब पक्राउ दिनका लागि तयार हुनुहुन्छ?
म पक्राउ दिनको लागि अब
ल जाऊँ।
ठिक छ, मैले बुझेँ कि हाम्रो काम गर्छु, तपाईँहरू आफ्नो काम गर्नुहोस् न यार।
म त पक्राउ त दिइसकेँ होइन, मलाई एकछिन जाने मात्रै कुरो कसरी जाने भने म पक्राउ दिन ठुलो कुरो होइन।
हामीलाई तपाईँले ढल्ने अधिकारै छैन।
नै ठिक छ
प्रहरी परिसर।
त्यो गर्नुहोस् न, तपाईँहरू काम गर्नुहोस् क्या, हामीलाई त नगर्नुहोस् न, डिस्टर्ब नगर्नुहोस् क्या।
उता गाडीमा लगौँ कुरा गरौँ। अनि ठिक छ त, हामीले कुरा त हजुरलाई लिएर के अब यहाँ।